नमस्कार, तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। हिमालयन इन्सुरेन्स कम्पनीको आइपिओ बेच्ने कि राख्ने भनेर तपाईहरू सबैजनाले सोध्नुहुन्छ। आज मैले विशेष गरी यस भिडियोमा त्यसैको बारेमा जानकारी दिनेछु। तपाईले कहिलेसम्म राख्दाखेरि तपाईलाई कति फाइदा हुन सक्छ त्यसको बारेमा विशेष गरी चर्चा गर्नेछु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। तपाईको केही प्रश्नहरू जिज्ञासाहरू छन् भने भिडियोको तलपट्टि कमेन्ट गरेर आफ्नो प्रश्नहरू सोध्न सक्नुहुनेछ। र अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकन पनि प्रेस गरिदिनु भयो भने सेयर बजार सम्बन्धी तपाईको कुनै पनि महत्त्वपूर्ण भिडियो छुट्ने छैन। हामीले सबैभन्दा पहिला सुरु गर्नेछौँ हिमालयन इन्सुरेन्स कम्पनीको परिचर्चाबाट। नेपालमा पुनर्बिमा व्यवसाय गर्दै आएको हिमालयन इन्सुरेन्सले अब भारतमा पनि पुनर्बिमा व्यवसाय गर्ने भएको छ र भारतको बिमा क्षेत्रको नियामकीय निकाय आइआरडिएले स्वीकृति दिएसँगै हिमालय रिले भारतमा उक्त व्यवसाय गर्ने बाटो खुल्ला भएको हो। आइआरडिएआईले मंगलबार स्वीकृति प्रदान गरेको हो भने यो कम्पनीको स्थापनामा छोटो समयमा नै कम्पनीले 31वटा देशमा व्यवसायको विस्तारको अनुमति प्राप्त गरी दक्षिण एसियाली क्षेत्रको एक उदाउँदो पुनर्बिमा कम्पनी बन्न सफल भएको कम्पनीको दावी छ। कम्पनीले 31वटा देशमा चाहिँ व्यवसाय गर्न स्वीकृति पाइसकेको अवस्था छ भने भारतमा व्यवसाय गर्न स्वीकृति पाएसँगै कम्पनीले पुनर्बिमा व्यवसायलाई थप उचाइमा पुर्याउने प्रतिबद्धता जनाएको छ। यो कम्पनीले केही साता अघि मात्रै सर्वसाधारणका लागि आइपिओ निष्कासन गरी दोस्रो बजारमा आएको हो। हिमालयन इन्सुरेन्सको दोस्रो बजारमा सेयर कारोबार सुरु भएसँगै अब नेप्सेमा सूचीकृत पुनर्बिमा कम्पनीको सङ्ख्या दुईवटा भएको छ। यससँगै सेयर लगानीकर्ताहरूबीच कुन कम्पनी अब्बल भन्ने चासो र बहस पनि सुरु भइसकेको छ। हिमालयन इन्सुरेन्सको हामीले हेर्ने हो भने आज सोमबार हेर्ने हो भने चाहिँ यो टप 5 भित्र पर्न सक्छ सूचीकृत कम्पनीहरूमध्ये। अब हामीले तथ्याङ्कतिर हेरौँ। तत्काल उपलब्ध तथ्याङ्कहरूलाई आधार मान्ने हो भने दुई कम्पनीमध्ये नेपाल पुनर्बिमा कम्पनी नेपाल इन्सुरेन्सको अधिकांश सूचकहरू सबल रहेको देखिन्छ। हिमालयन इन्सुरेन्स र नेपाल इन्सुरेन्स कम्पनीले सार्वजनिक गरेको गत आर्थिक वर्षको तेस्रो त्रैमासिक रिपोर्ट अनुसार यी दुई मध्ये अधिकांश वित्तीय सूचकमा नेपाल इन्सुरेन्स नै तगडा देखिएको हो। दुई कम्पनीलाई तुलना गरेर यहाँ चुक्ता पुँजी नेपाल पुनर्बिमाको धेरै रहेको छ र नेपाल इन्सुरेन्स कम्पनीको चुक्ता पुँजी भनेको 12 अर्ब 81 करोड 35 लाख 43 हजार रुपियाँ रहेको छ भने आइपिओ जारी गरेपछि हिमालयन इन्सुरेन्सको चुक्ता पुँजी 10 अर्ब रुपियाँ पुगेको हो। र तल दिएको टेबलमा दुई कम्पनीको चुक्ता पुँजी मात्रै हालसालैको राखिएको छ र बाँकी विवरण भने दुवैको गत आर्थिक वर्षको तेस्रो त्रैमासिकको रिपोर्टको रहेको छ र यिनीहरूले त्यसयताको वित्तीय सार्वजनिक रिपोर्ट गरेका छैनन्। हिमालयन इन्सुरेन्स सञ्चालनमा आएको केही वर्ष मात्र भएको छ भने यसको बजारमा आफ्नो व्यापार पनि विस्तार गर्दैछ। त्यसैले यसको सूचकहरू नेपाल इन्सुरेन्सको भन्दा केही कमजोर हुनु स्वाभाविक रूपमा पनि मान्न सकिन्छ, तर हिमालयनको छोटो समयमा निकै राम्रो प्रगति गरेको भने तथ्याङ्कबाट पुष्टि हुन्छ। सोमबारबाट मात्रै कारोबार सुरु भएको हिमालयन इन्सुरेन्सको सेयरमा लगानीकर्ताको आकर्षण बढ्यो र पहिलो दिनमै सेयर मूल्यमा सकारात्मक सर्किट लाग्यो भने यस कम्पनीको ग्रोथ देखेर नै यसको सेयर लगानीकर्ताहरूले रोजाइमा परेको अनुमान गर्न सकिन्छ। हुन त दोस्रो बजारमा तय हुने मूल्य सधैँ विपरीत सूचकहरूसँग सम्बन्धित हुन्छ भन्न सकिँदैन। दोस्रोमा हुने कारोबार र मूल्यको अवस्था र प्रदर्शन कहिलेकाहीँ वित्तीय सूचकसँग बेमेल पनि हुन सक्छ। यस कम्पनीको अहिले हामीले हेर्ने हो भने 650 भन्दा माथि रहेको देख्न सक्छौँ हिमालयन इन्सुरेन्स कम्पनीको र क्लोजिङ अनुसार पनि त्योभन्दा माथि रहेको छ आज कारोबार भइरहेको अवस्थामा। नेपाल इन्सुरेन्स कम्पनीको भने 700 माथि रहेको अवस्था छ र हिमालयन इन्सुरेन्स कम्पनीको जगेडा कोषमा 38 करोड 58 लाख रुपियाँ मात्रै रहेको छ भने नेपाल इन्सुरेन्स कम्पनीको जगेडा कोषमा 5 अर्ब 38 करोड 90 लाख रुपियाँ रहेको छ र हिमालयन इन्सुरेन्स कम्पनीभन्दा नेपाल इन्सुरेन्स कम्पनी अलिकति राम्रो देखिन्छ। नाफालाई हेर्ने हो भने हिमालयनको आर्थिक वर्ष 2079-80 को तेस्रो त्रैमासिक 25 करोड 44 लाख कमाएको छ भने नेपाल इन्सुरेन्सले 59 करोड 62 लाख खुद नाफा आर्जन गरेको छ र नाफामा पनि नेपाल इन्सुरेन्स अगाडि रहेको छ र बिमा शुल्क सङ्कलन पनि नेपाल इन्सुरेन्सकै बढिरहेको छ इन्सुरेन्स कम्पनी मध्ये। र हामीले के देख्न सक्छौँ भने हिमालयन इन्सुरेन्स कम्पनी यदि तपाईँले लङ टर्मका लागि इन्भेस्टमेन्ट गर्दै हुनुहुन्छ भने यो तपाईँका लागि धेरै उपयुक्त हुनसक्छ। तर तपाईँले सर्ट टर्म सेलिङ अथवा सर्ट टर्म तपाईँले बेचेर इमर्जेन्सी पैसा चाहिएको छ भने अहिले बेच्दा पनि हुने अवस्था हो भने लङ टर्मका लागि कुर्नुहुन्छ भने तपाईँले प्रति किता 1000 भन्दा माथि सजिलोसँग बेच्न सक्नुहुनेछ यो कम्पनीलाई। र यो कम्पनीको अहिले हामीले हेर्ने हो भने सबैभन्दा बढी खरिद भनेको 55बाट भएको छ र 55बाट खरिद 15 लाख किता हाराहारी भएको देखिन्छ र यसले फालेको भने छैन 55 ब्रोकरले र अरू ब्रोकरबाट भने खरिद अलिकति कम नै देखिन्छ। यस कम्पनीको हामीले के देख्न सक्छौँ भने नयाँ लगानीकर्तादेखि लिएर धेरै लगानीकर्ताहरू यस कम्पनीको सेयर किन्न तछाड मछाड गरिरहेका छन्। सप्लाई त यसको आउँछ नै, आइपिओको सप्लाई नै सकिएको छैन र आइपिओको सप्लाई नसकिएको अवस्थामा भने यस कम्पनीको कति पुग्छ भन्ने ठ्याक्कै आकलन गर्न चाहिँ सकिँदैन टेक्निकल एनालाइसिस गर्दा पनि। तर एउटा कुरा के हो भन्दाखेरि यस कम्पनीको फ्युचर चाहिँ अलिकति राम्रो देख्ने लगानीकर्ताहरूले इन्भेस्टमेन्ट गर्न सक्छन् र यो कम्पनीको अबको बुल चाहिँ बुल लिडर कम्पनी हुनेछ इन्सुरेन्स कम्पनी मध्ये। त्यो भएर पनि नेपाल इन्सुरेन्स कम्पनी जसरी प्रतिकिता 2000 हाराहारीसम्म पुगेर फर्कियो, त्यसै गरी हिमालयन इन्सुरेन्स कम्पनी पनि अबको बुलमा त्यो लेभलसम्म पुग्नुपर्ने कम्पनी हो। त्यो भएर तपाईँसँग पैसा छ भने तपाईँले बुलको अन्तिमसम्म यस कम्पनीलाई राख्नुभयो भने मिठो कमाउनु हुनेछ। अहिले तत्काल बेच्नुभयो भने त तपाईँले खासै कमाउनु हुने छैन। त्यो भएर पनि यो एकदमै महत्त्वपूर्ण हो। र इन्डिकेटरहरू हामीले बिर्सनु पनि हुँदैन, धेरै इन्डिकेटरहरू यसमा सपोर्टेड रहेका छन्। र केही कुराहरू हामीले यहाँबाट थाहा पाउन के सकिन्छ भन्दा हिमालयन इन्सुरेन्स कम्पनी अहिलेको रेन्जमा हामीले बेच्यौँ भने पनि भोलि पछुतो हुनसक्छ। लङ टर्म इन्भेस्टमेन्ट गर्नका लागि यसको हामीले लङ टर्मका लागि प्रतिकिता 2000 हाराहारी टार्गेट राख्न सक्छौँ। र सर्ट टर्म तपाईँले अहिले नै बेच्नुभयो भने तपाईँले खर्च चाहिँ आउन सक्छ जे भए तापनि। र सर्ट टर्म धेरै चाहिँ नबढ्ला, तर लङ टर्ममा चाहिँ यो माथि नै जाने हो। सर्ट टर्म भनेको धेरै बढे 700 क्रस गर्ला, नत्र गर्न गाह्रै हुनेछ, किन भन्दा यसको सप्लाई चाहिँ अलिकति ओभरअल्ली धेरै नै आउनेछ। 800 भन्दा माथि जान सक्ने सम्भावना तत्काललाई छैन। यो अलिकति माथि पुगेर फर्किन सक्ने सम्भावना भने बलियो रह्यो। त्यो भएर पनि यसमा हामीले लगानी गर्दाखेरि विचार पुर्याउनु पर्ने कुरा के रह्यो भन्दाखेरि हिमालयन इन्सुरेन्स कम्पनीको सेकेन्डरी बजारबाट तपाईँले खरिद गर्दै हुनुहुन्छ भने तपाईँले लङ टर्म इन्भेस्टमेन्ट गर्नका लागि मात्र खरिद गर्नुहोला। सर्ट टर्म सेलिङ गर्नका लागि अथवा सर्ट टर्ममा बेच्नका लागि भने यो त्यति धेरै उपयुक्त नहुन सक्छ सप्लाईको आधारमा। इन्सुरेन्स कम्पनी अहिले हामीले हेर्ने हो भने धेरै कम्पनीहरू रहेका छन्, तैपनि हिमालयन इन्सुरेन्स र नेपाल इन्सुरेन्स कम्पनी बजारका प्रतिस्पर्धी कम्पनी हुन्। यी दुई कम्पनी मध्ये हिमालयन इन्सुरेन्सको अलिकति फ्युचर भने राम्रो रहन सक्छ, निजी कम्पनी भएको कारणले गर्दा पनि। र तपाईँसँग आइपिओ परेको छ भने तपाईँलाई बिर्सिँदा पनि फरक पर्दैन। केही वर्षलाई, 2 वर्ष जति तपाईँले बिर्सनु भयो भने तपाईँले राम्रो मुनाफा कमाउन सक्नुहुनेछ। र किनबेच गर्दाखेरि धेरै कुराको अध्ययन गर्न जरुरी छ। सेयर बजार भनेको जोखिम क्षेत्र हो, त्यो भएर पनि तपाईँले अध्ययन गरेर खरिद बिक्री गर्नुहोला। तपाईँकै केही प्रश्नहरू छन् भने भिडियोको तलपट्टि सोध्न सक्नुहुनेछ। आगामी दिनमा पनि म आउनेछु। तपाईँहरू सम्पूर्णलाई नमस्कार।